दर्शक महानुभावहरू नमस्कार। आज पनि उपस्थित भइसकेको छु यहाँहरूलाई फरक र पृथक भिडियो लिएर। म हुँ विक्रम छेत्री। पक्कै पनि यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ यो आशा गरेको छु। आजको विषयवस्तु ज्यादै महत्त्वपूर्ण छ। विद्यार्थी भाइ बहिनीको लागि हेर्नै पर्ने यो भिडियो बनेको छ। पक्कै पनि यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर यस भिडियोलाई लाइक, कमेन्ट र तल दिएको सब्सक्राइब पक्कै पनि यहाँहरूले गर्नुहुनेछ यो अपेक्षा गर्दै आजको विषयवस्तु रहेको छ प्रभावकारी रूपमा पढ्ने प्रविधिहरू। प्रभावकारी रूपमा पढ्ने प्रविधिहरू, इफेक्टिभ स्टडी टेक्निक्स आजको यो विषयवस्तु रहेको छ। विषयवस्तु सुरुवात गरौँ। मनोवैज्ञानिकहरूले धेरै लामो समयसम्म अनुसन्धान गरी प्रभावकारी रूपमा पढ्ने प्रविधिको विकास गरेका छन्। धेरै विद्यार्थीहरूमा यो विधि प्रयोग गरेर हेरिरहेको थियो, जसबाट ज्यादै राम्रो उपलब्धि प्राप्त भएको छ। यस विधिले नेपालका विद्यार्थीहरूलाई पनि ठोस रूपमा फाइदा पुर्याउनेछ। जस्तै नम्बर 1 मा रहेको छ अप्रपसजा। यसको फुल फर्म रहेको छ अवलोकन, प्रश्न, पठन, सम्झना राख्नु र जाँच। नम्बर 2 मा रहेको छ नोट बनाउने। नम्बर 3 मा रहेको छ सारांश बनाउने र नम्बर 4 मा रहेको छ चिन्ह लगाउने। ल त साथीहरू, अब हामी नम्बर 1 मा जान्छौँ, अप्रपसजा। यो सम्पूर्ण अवलोकन, प्रश्न, पठन, सम्झना राख्नु र जाँचलाई हामी थोरै थोरै व्याख्या गर्छौँ। एकदमै ध्यान दिएर सुन्नुहोला है त। नम्बर 1 मा रहेको छ अप्रपसजा। यो विधि एफपी रोबिन्सनले 30 वर्षभन्दा लामो अध्ययन र अनुसन्धानबाट प्रतिपादन गरेका हुन्। यो विधि ज्यादै व्यवहारिक र सरल छ। नम्बर 1 को कमा रहेको थियो अवलोकन। सबैभन्दा पहिला आफूले पढ्ने पाठको अवलोकन गर्नुपर्छ। आफूले पढ्ने पुस्तक वा पाठको शीर्षक, परिचय, उपशीर्षक र सारांश आदिको बारेमा छोटो सरसर्ती पढाइ गर्नुपर्छ, जसले एउटा पथ प्रदर्शकको रूपमा काम गर्ने गर्छ। अवलोकन गर्दा चित्र, तालिका र प्रश्नहरू पनि पढ्नुपर्छ। अवलोकन नगरिकन भन्दा अवलोकन गरेर पढ्दा 24% छिटो र राम्रो पढाइ हुन्छ। नम्बर खमा रहेको छ प्रश्नहरू, क्वेसन्स। दोस्रो चरणको काम आफूले आफूलाई प्रश्न गर्नु हो, तर धेरै विद्यार्थीहरू प्रश्न र परीक्षादेखि डरले काम्छन्। प्रश्नअनुसार पढ्ने बानी बसाल्नुपर्छ। विद्यार्थीले आफैले प्रश्न बनाउनुपर्छ। प्रश्न बनाउँदा पाठको अन्त्यमा दिएको प्रश्नहरू शीर्षक र उपशीर्षकको महत्त्व र अक्कलको आधारमा बनाउनुपर्छ। जसले प्रश्न गर्छ त्यो एकछिनको निम्ति लाटो ठानिन्छ, तर जसले प्रश्न गर्दैन ऊ सधैँको निम्ति लाटो हुन्छ। होल्मेसले एउटा प्रयोग गरेका थिए, जसमा एउटा समूहका विद्यार्थीलाई पहिला प्रश्नहरू दिएर कुनै एउटा पाठ पढ्न लगाए र अर्को समूहलाई प्रश्नहरू नदिई पाठ मात्रै पढ्न लगाए। पछि जाँच लिँदा पहिलो समूह जसले पहिला प्रश्न अनि पढाइ गरेका थिए उनीहरूले दोस्रो समूहले भन्दा ज्यादै राम्रोसँग उत्तर दिएका थिए। यस्तै एउटा अर्को रोचक प्रयोग वासबोर्नले गरेका थिए, जसमा 1456 जना विद्यार्थीहरूलाई 4 समूहमा बाँडियो र अनुसन्धान गर्न थालियो। जस्तै पढ्नु अघि प्रश्न दिएको समूह नम्बर 1 मा, नम्बर 2 मा पढिसकेपछि प्रश्न दिएको समूह र नम्बर 3 मा कुनै प्रश्न नै नदिएको समूह र नम्बर 4 मा एउटा प्रश्न अनि त्यस प्रश्नको उत्तर पाइने खण्ड पढ्न दिएको समूह। यहाँहरूले पक्कै पनि बुझ्नुभएको होला। अनि पछि चारै समूहका विद्यार्थीहरूलाई जाँच लियो र त्यस जाँचमा पहिलो र चौथो समूहका विद्यार्थीहरूले सबैभन्दा राम्रो गरेका थिए।
प्रश्नले दोहोरो फाइदा दिन्छ। प्रश्न मनमा राखी त्यसको उत्तर पाउने अभिप्रायले पढ्दा पढाइ अर्थपूर्ण र फलदायी हुन्छ। प्रश्नले विद्यार्थीको स्तर मूल्याङ्कन गर्छ अनि विद्यार्थीले पनि पुस्तक, लेखक र पाठ्य सामग्रीको स्तर, सत्यता र औचित्यता मूल्याङ्कन गर्न सक्छ। नम्बर गमा रहेको छ पाठन, रिडिङ। यो दोस्रो चरणको काम हो। प्रश्न बनाइसकेपछि निम्न कुराहरू मनमा राखी पढ्नुपर्छ। नम्बर 1 मा पढाइको उद्देश्य निर्दिष्ट हुनुपर्छ। नम्बर 2 मा समाधान गर्न चाहेको समस्या पनि निर्दिष्ट हुनुपर्छ। नम्बर 3 मा मुख्य भनाइ वा बुँदालाई पनि बढी ध्यान दिएर पढ्नुपर्छ। नम्बर 4 मा मुख्य विचारलाई पुष्टि दिने थप विचारहरू सङ्कलन गर्नुपर्छ र नम्बर 5 मा ग्राफ, तालिका, चित्र, उदाहरण आदि भएमा तिनीहरूलाई ध्यान दिएर पढ्नुपर्छ। त्यसैगरी नम्बर 6 मा रहेको छ प्रश्नको उत्तर दिँदैछु र ज्यादै राम्रो उत्तर दिनेछु भन्ने विचारमा पढ्नुपर्छ। त्यसैगरी घमा रहेको छ सम्झना राख्नु, स्टेट। पढ्दै जाँदा पढेको कुरा सबै बिर्सिँदै गएको खण्डमा के फाइदा भयो र? यो चरणमा गर्नुपर्ने मुख्य कामहरू तीनवटा छन्, जस्तै सोच्ने, टिप्ने र कण्ठाग्र। यस चरणमा आफ्नो दिमागको प्रयोग प्रशस्त मात्रामा गर्नुपर्छ। जति धेरै दिमागको प्रयोग गर्यो त्यति नै बढी त्यसको काम गर्छ। सृजनात्मक चिन्तन गरेर दिमागलाई प्रयोगमा ल्याउनुपर्छ, जस्तै के यो सत्य हो? हो भने कसरी? के यसलाई व्यवहारमा प्रयोग गर्न सकिन्छ? व्यवहारमा लगाइएको खण्डमा के फाइदा हुन्छ? आदि आदि। पाठ पढिसकेपछि अथवा बीचबीचमा आफ्नो स्वभाव र सुविधाअनुसार मनमा नै मनन गरेर औँला गनेर उच्चारण गर्दै यसलाई सुनाएर वा अरू कुनै प्रकारले पढेको कुरा बुझे वा सम्झे भन्ने दाबी गर्नु कण्ठाग्र भन्नु हो। तपाईलाई कण्ठाग्र भनेको के हो भन्ने कुरा यहाँ प्रष्ट भएको छ। यदि कुनै कुरा बिर्सेमा मात्र आफूले टिपेको नोट वा पुस्तक हेर्नुपर्छ। यसरी कण्ठाग्र गर्नाले पढेको कुरा दीर्घ स्मरण हुन्छ। यसरी पढ्नाले एकाग्र रूपमा स्मरण बलियो हुन्छ। त्यसैगरी एकाग्रता बन्छ। कुनै कुरा 20 चोटि पढ्नुभन्दा पढ्दै कण्ठाग्र भन्दै गरेमा 1-2 चोटिमा नै पुरा पाठ याद गर्न सकिन्छ। विद्यार्थीले पढाइमा खर्च गर्ने समयको 50% समय यो काममा खर्च गरेको खण्डमा पढाइ ज्यादै प्रभावकारी हुन्छ। कुनै कुरा दुरुस्त कण्ठ गर्नुपर्ने हुन्छ, जस्तै कविता, सूत्र, परिभाषा आदि घोक्नु नै पर्छ। तर अरू कुरा चाहिँ घोकेर होइन, बुझेर कण्ठाग्र गर्ने र पछि लेख्नुपर्दा अथवा व्यक्त गर्नुपर्दा आफ्नो भाषा, आफ्नो शैलीमा व्यक्त गर्नु राम्रो मानिन्छ। पाठको कुरा जस्ताको तस्तै व्यक्त गर्नुभन्दा त्यसलाई आफ्नो आफ्नोपन दिएर आफ्नो प्रकारले व्यक्त गर्नु प्रभावकारी पढाइ हो। चिन्तन गर्ने, बुँदा टिप्ने र कण्ठाग्र भन्नाले निम्न फाइदाहरू हुन्छन्। नम्बर 1, आफ्नो पढाइ कुन स्तरमा भयो, ध्यान दिएर पढियो वा पढिएन, यो थाहा पाउन सकिन्छ। नम्बर 2 मा आफ्नो भुल थाहा हुन्छ, तुरुन्त सुधार्ने मौका मिल्छ। नम्बर 3 मा कुनै कुरा एकचोटि राम्रोसँग कण्ठाग्र गरिएको छ भने पछि दोहोर्याउन मनोबल मिल्दछ। नम्बर 4 मा रहेको छ पढेको कुरा चिन्तन मनन गर्दै कण्ठाग्र गर्नाले उक्त कुराको राम्रो ज्ञान हासिल हुन्छ र पछिसम्म सम्झना रहिरहन्छ। नम्बर 5 मा रहेको छ पढेको कुरा आवश्यक परेको बेलामा प्रयोग ल्याउन सकिन्छ। त्यसैगरी अर्को रहेको छ ङमा जाँच, टेस्ट। अन्तिम चरणको काम हो जाँच। मैले तपाईहरूलाई यहाँनिर के जानकारी गराइराखेको छु भनेदेखि यो प्रभावकारी रूपमा पढ्ने प्रविधिहरु मध्ये नम्बर 1 मा अप्रपसजाको फुल फर्म, अवलोकन, प्रश्न, पठन, सम्झना राख्नु र जाँचको व्याख्या गर्दैछु। पक्कै पनि यहाँहरूले सुनिराख्नु भएको छ। हामी ङ नम्बरमा छौँ, जाँच, टेस्ट। अन्तिम चरणको काम हो जाँच। विद्यार्थीलाई शिक्षक र विद्यार्थीहरूले प्रशस्त परीक्षाहरू लिन्छन्। विद्यार्थीहरूलाई शिक्षकले है त। यी जाँचहरूमा राम्रो गर्न आफ्नो क्षमतालाई आफूले जाँच्दै पढ्नु बढी प्रभावकारी हुन्छ। यो काम आफ्नो अध्ययन पुरा गरेको केही समयपछि गर्नुपर्छ। नोट बनाएर पढेको छ भने जाँचमा दोहोर्याउन सजिलो हुन्छ। आफ्नो जाँच आफूले लिँदा धेरै फाइदा हुन्छ। जस्तै परीक्षाको निम्ति राम्रो तयारी गर्न सकिन्छ। आफ्नो गल्ती, भाषा, बुँदा, व्याख्या केमा कमी भयो सुधार गर्न सकिन्छ र परीक्षादेखि डर मान्नेहरूका लागि परीक्षाबाट डर पनि कम लाग्छ। यो जाँचले प्रश्न बनाएर पढेको कुरा कति राम्रो प्रकारबाट बुझियो, आफ्नो स्मरण रह्यो या रहेन आदिको बारेमा आफूलाई थाहा दिन्छ। आफ्नो कमजोरी थाहा पाउन सकेमा आफ्नो सुधार गर्न सजिलो हुन्छ र त्यसअनुसार प्रयोग र सल्लाह शिक्षकबाट लिन सकिन्छ। केही थप कुराहरू यहाँ जोड्छु। माथि उल्लेखित अध्ययन विधि अप्रपसजा अनुसार फाइदा ज्यादै राम्रो फाइदा हो। मुख्य रूपमा यी तीन कुराहरू पनि मनन गरिराखौँ। नम्बर 1 मा रहेको छ, तपाईँले पढाइ जति समय खर्च गर्नुहुन्छ नि, पढाइमा तपाईँले जति समय खर्च गर्नुहुन्छ घटीमा त्यसको 50% समय सम्झना राख्ने काममा खर्च गर्नुहोस्। नम्बर 2, जाँगर चल्दा 5-6 घन्टा पढ्ने र अरू बेला नपढ्ने बानीले दीर्घकालीन फाइदा दिँदैन। त्यसैले हरेक दिन नियमित रूपमा व्यवस्थित प्रकारबाट अध्ययन गरेको खण्डमा धेरै समय र परिश्रमले पनि राम्रो फाइदा मिल्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ, यो विधिलाई आफ्नो बानी बनाउन नियमित रूपमा अभ्यास गरिरहनुहोस्, बीचमा नछाड्नुहोस् है त। यो त भयो अप्रपसाजाको फुल फर्म। नम्बर 1 मा थियो प्रविधिमध्ये र अब नम्बर 2 मा जान्छौँ, नोट बनाउने कार्य। विद्यार्थीमा हुनुपर्ने र उनीहरूले गर्नुपर्ने यो एउटा प्रमुख काम हो। शिक्षकले भनेको कुरा दुरुस्त टिप्नु वा किताबमा नै सार्नु नोट बनाउनु होइन। नोट बनाउँदा शिक्षकले भनेका कुराहरूलाई किताबको सारांश र आफ्नो बुद्धि लगाई आफ्नै भाषा शैलीमा छोटो, मिठो र प्रभावकारी रूपमा बनाउनुपर्छ। आफूले बनाएको नोट वा बेला बेलामा दोहोर्याउने काम गरिरहनुपर्छ। नोट बनाउनु एउटा सिप हो। नोटले विद्यार्थीको स्तर, क्षमता र परिश्रम गर्ने बानीको बोध गराउँछ। विचारहरू एकत्रित गर्नु, सफा, छोटो र सरल अर्थपूर्ण नोट बनाउनु सजिलो छैन। धेरै विद्यार्थीहरू यो विषयमा ज्यादै कमजोर हुन्छन्। जाँचको बेलामा अरूको नोट मागेर पढ्नुभन्दा आफैले परिश्रम गरेर नोट बनाई पढ्नु विद्यार्थीको निम्ति गौरवको कुरा हो। कुनै कुनै नोट बनाइहाल्छन्, कुनै कुनै व्यक्तिले भने नोट बनाइहाल्छन् भने धेरै लामो र भद्दा नोट बनाउँछन्। शब्दहरू छान्न, व्याख्या गर्न र विचारहरू राम्रोसँग व्यक्त गर्न सक्दैनन्। अभ्यास र परिश्रमबाट यो काम सजिलो पनि हुँदैन, हैन त? साथीहरू, आफूले बनाएको नोट शिक्षकलाई चेक गराउनुहोस् र नोट बनाउनेको बानीको विकास गर्नुहोस् र पढ्ने बानीको विकास गर्नुहोस्। नम्बर 3 मा छ सारांश बनाउने, समरी। यो काम पनि सिपको काम हो। मुख्य मुख्य बुँदा र तथ्यलाई छोटो र निचोडमा सारांश बनाउने दोहोर्याउन सजिलो हुन्छ। सारांशबाट धेरै लामा कुराहरू पनि सजिलै थाहा पाउन सकिन्छ। अर्थात् सारांश पढ्नाले नोट र पुस्तक नै पढे झैँ हुन्छ। त्यसैले सारांश बनाउन पनि नछुटाउनुहोस्। नम्बर 4 मा रहेको छ चिन्ह लगाउने। यो एउटा राम्रो अध्ययनको विधि हो। यो काम आफ्ना व्यक्तिगत पुस्तकहरूमा मात्र होइन गर्नुपर्छ। पुस्तकालय एवं साथीहरूका पुस्तकमा यो काम गर्नु हुँदैन। यदि कुनै पुस्तक पढेपछि बेच्नुपर्ने हो भने पनि चिन्ह लगाउनु हुँदैन। चिन्ह लगाउने काम विभिन्न प्रकारबाट गर्न सकिन्छ, जस्तै रङ्गीन पेन्सिल प्रयोग गर्ने, बाकस बनाउने, टिक लगाउने, रातो लगाउने, अन्डरलाइन लगाउने आदि। धेरै विद्यार्थीहरूले मनोसोच विचार हचुवाको भरमा कुनै पनि नयाँ शब्द र वाक्य मन पर्यो भने रातो लगाइहाल्छन्, तर यसो गर्नु ठिक होइन, किनभने मुख्य विचार र महत्त्वपूर्ण कुरामा मात्र चिन्ह लगाउनुपर्छ। बिना सोच विचार चिन्ह लगाएको छ भने फेरि दोहोऱ्याएर पढ्दा त्यही कुरा खल्लो लाग्छ। चिन्ह लगाउन अघि निम्न कुराहरूको ध्यान पुर्याउनुपर्छ। नम्बर 1, सबैभन्दा पहिले पाठको राम्रो अध्ययन गर्नुपर्छ। नम्बर 2, राम्रोसँग पढेपछि मात्र चिन्ह लगाउनुपर्छ। नम्बर 3, पाठको विषयवस्तुसँग पूर्ण परिचित हुनुपर्छ। नम्बर 4 मा रहेको छ हरेक अनुच्छेद वा खण्ड मुख्य मुख्य कुरामा मात्र चिन्ह लगाउनु पर्दछ। मैले यहाँहरूमाझमा प्रभावकारी रूपमा पढ्ने प्रविधिहरु प्रस्तुत गरेँ। यो भिडियो कस्तो लाग्छ यहाँहरूले अन्त्यसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँहरूलाई कस्तो लाग्यो त? अन्य भिडियो बनाउनको लागि मलाई उत्प्रेरणा मिल्नेछ यदि तपाईहरूले तल गएर कमेन्ट बक्समा आफ्ना भनाइहरू प्रस्तुत गरिदिनुहोला। राम्रो छ भने राम्रो भनिदिनुहोला, नराम्रो भए नराम्रो भनिदिनुहोला। र यदि नराम्रो छ भने म त्यसलाई फेरि अर्को विषय अर्को भिडियोमा मैले त्यसलाई सुधार गर्ने मौका पाउनेछु। इफेक्टिभ स्टडी टेक्निक्सको बारेमा यहाँहरू माझमा केही विषयवस्तुहरू प्रस्तुत गरेँ। सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई सक्दो सम्पूर्ण माझ सेयर गरिदिनुहोला। नमस्कार।